विवरणहरू हामीले प्रारम्भिक विवरण सङ्कलन गरेका छौँ। त्यसलाई आज यहाँले देखिहाल्नुभयो, हामीले पेपर प्रिन्टबाट पेपर दिन सक्दैनौँ, हामीसँग कम्प्युटर छैन, प्रिन्टर छैन र हामीसँग इन्टरनेट कुनै पनि सुविधाहरू छैन र हामीले घरमा टाइप गरेर ल्याएका कुराहरूलाई यहाँहरूसँग मैले ल्यापटपबाटै सुनाउँछु र हामीले मिडियामा पठाउँदा पनि यसैबाट हामीले इलेक्ट्रोनिक कपी पठाउने गरेका छौँ। हिजो अस्ति त्यसै गरिरहेका छौँ र मैले केही विवरण पढेर सुनाउने म केन्द्रीय सदस्य, जिल्ला सभापति, मुख्य सचिव साथीहरूसँग अनुमति माग्छु। भाद्र 24 गते भएको तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनामा नेपाली कंग्रेसका देशभरका पार्टी कार्यालय तथा नेताहरूको निजी सम्पत्तिको क्षति विवरण सहित समसामयिक धारणाबारे जारी गरिएको प्रेस विज्ञप्ति। 1. गत भाद्र 23 र 24 गते नेपालका जेनजी पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शनलाई सरकारको विरोध गर्न पाउने नागरिकको हक लोकतान्त्रिक विधि पद्धतिभित्रको मौलिक अभ्यासका रूपमा नेपाली कंग्रेसले लिएको थियो र सोही अनुसार शान्तिपूर्ण प्रदर्शन हुने र सरकारले उनीहरूको आवाज सुन्नुपर्छ र जायज माग सम्बोधन पनि हुनुपर्छ भनी पार्टीले धारणा सार्वजनिक गर्दै आएको थियो। भाद्र 23 गते नै प्रदर्शनकारीले सोचेको भन्दा फरक र अनियन्त्रित रूपमा प्रदर्शन हिंसात्मक बन्यो। सरकारले प्रदर्शनलाई नियन्त्रणमा लिने र हिंसा भड्कन नदिने अन्य पर्याप्त सम्भावना र उपायहरू हुँदाहुँदै 81 गोली चल्ने र निहत्था दर्जनौं किशोर किशोरीको ज्यान जाने अवस्था सिर्जना भएपछि प्रदर्शनले थप हिंसात्मक रूप लियो। यो नेपाल र नेपालीका लागि अत्यन्तै दुखद र निन्दनीय घटना हुन पुग्यो। यो घटनाप्रति नेपाली कंग्रेसले गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाउनुभएका सम्पूर्ण महान नेपाली आमाका सपूतहरूप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग गरेको कुरा पुनः दोहोर्याउँदछ। 2. भाद्र 23 गतेको घटनाले हिंसात्मक रूप लिएपछि आयोजक जेनजी समूहले सार्वजनिक रूपमै प्रदर्शन फिर्ता लिएको घोषणा मात्रै गरेनन्, बरु आन्दोलनलाई हिंसात्मक नबनाउन सामाजिक सञ्जालबाट सन्देश सम्प्रेषण गरी नै रहे। तर जेनजीको आन्दोलनमा घुसपैठ गरी आफ्नो कुत्सित मनसाय पूरा गर्ने विभिन्न समूहहरूले 24 गते बिहानैदेखि अकल्पनीय ढंगको आतंक सिर्जना गर्ने राष्ट्रव्यापी हिंसा, तोडफोड, लुटपाट र आगजनीका घटनाहरू घटाउन थाले, जसबाट हरेक नागरिक लोकतन्त्रवादी राजनीतिक दलका केन्द्रदेखि वडा तहसम्मका कार्यालयहरू, सबै तहका नेताका निजी निवास, प्रहरी कार्यालय, राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै तहका कार्यालयहरू, लोकतन्त्र स्थापनाका लागि जीवन समर्पण गरेका नेपाली कंग्रेसका संस्थापक नेताहरूको घर तथा आश्रमहरू, कोइराला निवास विराटनगर, गणेशमान निवास साक्षीबारी काठमाडौँ, किसुनजी आश्रम बाडेगाउँ ललितपुर, व्यावसायिक प्रतिष्ठानहरू लगायतका नेपालको ऐतिहासिक भवन र दस्तावेजसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका अधिकांश निजी तथा सार्वजनिक संरचनाहरू तोडफोड, आगजनी र लुटपाट गरी ध्वस्त अर्थात् खरानी बनाइए। यस आपराधिक समूहको सुनियोजित योजनाको निशानामा जसरी अन्य लोकतन्त्रवादी राजनैतिक दलको कार्यालय र नेताहरूको निजी निवास परे, त्यसै गरी नेपाली कांग्रेसको पार्टी कार्यालय, पार्टी सभापति श्री शेरबहादुर देउवा र उहाँको निवास पनि पर्यो। यस्तो अमानवीय र बर्बरतापूर्ण आपराधिक घटनाको कडा शब्दमा निन्दा र भर्त्सना गर्दै उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गरी पीडितलाई न्याय दिलाउन र नागरिकलाई शान्ति सुरक्षाको अनुभूति गराई कानुनी राज्यको प्रत्याभूति गराउन तत्काल उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न नेपाली कांग्रेसले निरन्तर माग गर्दै आएको छ। आपराधिक घटनामा संलग्न जुनसुकै दलमा आबद्ध जो कोहीलाई पनि कुनै राजनीतिक आग्रह पूर्वाग्रहबाट मुक्त भई कानुनी दायरामा ल्याउन नेपाली कांग्रेस माग गर्दछ। 3. 2082 भाद्र 24 गते विभिन्न आपराधिक समूहहरूले गरेको तोडफोड, लुटपाट र आगजनीबाट देशभरका विभिन्न ऐतिहासिक तथा भौतिक निजी तथा सार्वजनिक संरचना गरेर खर्बौंको क्षति भएको छ। क्षतिको यथार्थ मूल्याङ्कन भइसकेको छैन। भूकम्प, कोभिड र अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएका युद्ध जस्ता विपद र महामारीबाट थिलथिलो भई भर्खरै उठ्न लागेको राज्यको अर्थतन्त्र एक्कासी फेरि काहाली लाग्दो अवस्थामा पुगेको छ। सामान्यतया कुनै दुई मुलुकका बीचमा लामो समयसम्म अत्याधुनिक हात हतियार सहितको युद्ध चल्दा पनि मुख्य प्रशासनिक भवन जस्तै राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री निवास, मन्त्रालय र मन्त्रीका निवासहरू, संसद भवन र सांसद आवासहरू, अदालत भवन र न्यायाधीशका निवासहरू त्यहाँको सुरक्षा बलले अन्तिम समयसम्म पनि सुरक्षित राखेको पाइन्छ। तर हाम्रो देशमा भ्रष्टाचार विरुद्ध सुशासनको माग राखेर निश्चित उमेर समूहका मानिसहरूले शान्तिपूर्ण आन्दोलन गर्दछन्। निहत्था बाटोमा हिँडिरहेका विद्यार्थीहरूलाई निधार र छातीमा गोली लाग्छ र अत्याधुनिक हात हतियार सहित तैनात हजारौं सुरक्षा फौजको घेरामा सुरक्षित राखिएका राष्ट्रपति भवन, संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत जलेर खरानी हुन्छन्। तिनको चित्कार कसैले सुन्दैनन्। हातमा हतियार बोकेका सुरक्षाकर्मीहरू पनि टुलु टुलु हेरेर बस्नुपर्ने स्थिति देखा पर्छ। राज्य किन यस्तो भयो? आम नागरिकको प्रश्न छ। सायद यसको उत्तर वर्तमानमा कसैले नदिए पनि इतिहासले दिनेछ। भावी पुस्ताले आँसु झार्दै त्यो इतिहास पढ्नेछन्। 4. जेनजी पुस्ताले उठाएका मागहरू आम नेपालीका माग हुन्। उनीहरूले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शन लोकतन्त्रको उच्चतम व्यवहारिक अभ्यास हो। तर ती पवित्र उद्देश्य लिएर प्रदर्शनमा उत्रिएका युवाहरूको भिडमा पसी आफ्नो कुत्सित स्वार्थ पूरा गर्न सिलसिलाबद्ध तोडफोड, लुटपाट, आगजनी जस्ता हिंसात्मक गतिविधि गराई दर्जनौं नेपाली युवाहरूको ज्यान जाने परिस्थिति निर्माण गर्ने गराउने जो कोही भए पनि अपराधी नै हो। राज्यले उन्मुक्ति दिनु हुँदैन। घटना अनियन्त्रित भई असीमित रूपमा जनधनको क्षति हुने देखेर प्रधानमन्त्रीले राजीनामा दिनुभयो। संविधान बमोजिम विद्यमान संसदबाट नयाँ सरकार गठनको बाटो खुल्ने हो, तर अकस्मात आन्दोलनकारी युवा समूहहरू ओझेलमा पारिन्छन् र असंवैधानिक प्रस्तावहरू एकाएक बाहिर आउँछन्। विपदका बेला देखिने राज्यका मुख्य शक्तिहरू त्यसैलाई आधार बनाई निकासको बाटो खोज्छन्। एकातिर मुख्य राजनीतिक दलका शीर्ष नेताहरू विशेष सुरक्षा घेरामा रहेको र कर्फ्यू आदेश जारी भएकोले नागरिकहरू स्वतःस्फूर्त सडकमा आउन नसकेको अवस्थामा संविधानको पक्षमा महामहिम राष्ट्रपतिज्यूले लिनुभएको अडानले लोकतन्त्रप्रतिको उहाँको निष्ठा पुनः एकपटक प्रमाणित गरेको छ। जेनजी पुस्ताको आन्दोलन विकसित जटिल राजनीतिक अवस्था र विद्यमान संविधानका बीचमा संसद बाहिरबाट पनि सरकार बनाउने बाटो निकाल्न सकिन्थ्यो। त्यसका लागि राजनीतिक दलको सहमति र संसदको ऐतिहासिक भूमिका आवश्यक थियो। त्यो पनि सम्भव बनिसकेको थियो। तर हिंसा र आतंकको भुमरीमा राजनीतिक दलप्रति विष वमन गर्दै आक्रोश र निषेधको बाटो हिँड्न खोज्दा आज संविधान एकातिर र सरकार अर्कातिर भएको देखिन्छ। त्यसैले हामीले यो संसद विघटन र नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक हो भनेका छौँ। राज्यका सबै सरकारी संरचना ध्वस्त बनाएको अवस्थामा प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ। खलबलिएको राज्य व्यवस्थालाई मुलुकको संविधान बमोजिम लयमा फर्काउने धेरै उपायहरूमध्ये संसदको उपस्थिति पहिलो हो। प्रतिनिधि सभा विघटन भई अर्को निर्वाचनका लागि मिति घोषणा भएको छ। नेपाली कांग्रेस वैधानिक सरकारले गराउने शान्तिपूर्ण वातावरणमा हुने धाँधली रहित निर्वाचनबाट कहिल्यै अलग बस्दैन भन्ने कुरा स्पष्ट पार्दछौँ। 5. राज्यको सुरक्षा संयन्त्र निष्क्रिय पार्ने, समाजलाई हिंसा र आतंकको भुमरीमा राख्ने तत्त्वहरू यत्रतत्र सलबलाइरहेको बेला हरेक नागरिक, उद्यमी, उद्योगी, व्यापारी, व्यवसायीहरू सुरक्षित रहन र आफू र आफ्नो जनधन सुरक्षित छ भन्ने महसुस गराउनु राज्यको कर्तव्य हो। तर अहिले राज्यप्रति नागरिकको विश्वास टुटेको, सुरक्षाकर्मी नै नागरिकसँग साथ, सहयोग र समर्थन खोज्दै हिँडेको र विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका कैदीबन्दीहरू कारागार बाहिर रहेको अवस्थामा नागरिकहरूले आपसमा एकता कायम गरी व्यक्ति, परिवार, टोल छिमेक, दल दलबीच समेत एकता र सहकार्य गरी नागरिकको जीवधनको रक्षा गर्नुपर्ने अवस्था छ। यस विषम परिस्थितिमा हरेक नागरिकले आफ्नो क्षेत्रबाट सामाजिक एकता, सद्भाव कायम गरी एक अर्काको सहयोगमा जुट्न आवश्यक भएकोले नेपाली कांग्रेस आफ्ना सबै पार्टी संरचनामा आबद्ध साथीहरूलाई हार्दिक अपील गर्दछ। 6. नेपाली कांग्रेस नेपालका विभिन्न आरोह अरोह अवरोह दुःख कष्ट खपेर नेपाल र नेपालीका लागि निरन्तर क्रियाशील सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रका पक्षमा पहाड झैं उभिएको मुलुककै पहिलो र ठूलो पार्टी हो। विचारले जन्मिएको र नेपाली जनताको साथ र समर्थनले हुर्किएको बढेको यो पार्टीले मुलुकका हरेक राजनैतिक परिवर्तनको नेतृत्व मात्रै गरेको छैन, जनतालाई निरङ्कुशता र दासताबाट मुक्ति दिई आर्थिक समुन्नतिका लागि उदाहरणीय नीति लागू गरी नेपाली जनताको अवस्था परिवर्तनमा पनि उल्लेख्य योगदान गरेको छ। विगतमा विभिन्न सङ्कटको सामना गर्दै अनुभव हासिल गरेका पार्टीका साथीहरूले वर्तमान अवस्थालाई पनि सहजै सामना गर्नुपर्दछ। तिनै तहका सरकारी संरचना, पार्टी कार्यालय, पार्टीका नेता साथीहरूको भौतिक संरचनामा तोडफोड र आगजनी गरी खरानी बनाए तापनि विचार, सपना र योजना विचार, सपना र योजना जलेको छैन, जनताको साथमा कमी हुने छैन भन्ने आत्मविश्वासका साथ हामी उठ्छौँ, हामी जुट्छौँ र हामी जित्छौँ भन्ने उच्च मनोबल लिएर संगठनको काममा उत्तिकै क्रियाशील रहनुहुनेछ भन्ने दृढ विश्वास लिएको छ। मानिसको व्यक्तिगत जीवनमा जस्तै पार्टीको जीवनमा पनि अनेकन उतार चढावहरू आउँछन्। यस्तो जटिल मोडमा आवेग र उत्तेजना होइन, विवेक, संयम र धैर्यताले काम गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। 7 भाद्र 24 गतेको घटनामा भौतिक रूपमा क्षति पुर्याइएका नेपाली कांग्रेसका केन्द्रीय कार्यालयहरू र नेताका निजी निवासहरूको क्षतिको विवरण। क. नेपाली कांग्रेस केन्द्रीय कार्यालय। नेपाली कांग्रेस केन्द्रीय कार्यालय आतंककारीहरूले जलाएर ध्वस्त पारिएको छ। कुनै पनि सामान बचेको छैन र करिब रु 10 करोड बराबरको क्षति भएको प्रारम्भिक अहिले विवरण प्राप्त भएको छ। ख. नेपाली कांग्रेस केन्द्रीय पदाधिकारी एवं सदस्यहरूको व्यक्तिगत घर तथा सम्पत्तिको क्षति विवरण। 1 नम्बर सभापति श्री शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाको निवास बुढानीलकण्ठमा रहेको घरमा आगजनी, तोडफोड, लुटपाट गरी घरमै रहनुभएका आदरणीय सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आर्जु राणा देउवामाथि अमानवीय बर्बरतापूर्ण साङ्घातिक आक्रमण र साङ्घातिक भौतिक आक्रमण भएको छ। केन्द्रीय सदस्य आर्जु राणा देउवाको नाममा रहेको कैलाली जिल्ला धनगढी उपमहानगरपालिका स्थित घरमा समेत आगजनी, तोडफोड, लुटपाट गरी भवन रहेको स्थानको जमिन बाहेक केही पनि बाँकी नरहेको अवस्था छ। 2 उपसभापति श्री पूर्णबहादुर खड्काज्यूको काठमाडौँमा रहेको घर तोडफोड, सामग्री बाहिर निकाली आगजनी, लुटपाट, घर सिसा तथा फर्निचरहरू पुरै जलाएर ध्वस्त भएको छ। सुर्खेत स्थित खड्का निवासमा आगजनी, तोडफोड, लुटपाट गरी पूर्ण रूपमा ध्वस्त गरेको र रहेको अवस्थामा छ। जग्गा बाहेक केही पनि बाँकी रहेको छैन। 3 महामन्त्री गगन कुमार थापा काठमाडौँको रातो पुलमा रहेको घर आगजनी, तोडफोड, लुटपाट गरी पूर्ण रूपमा ध्वस्त रहेको, एउटा गाडी र 3वटा मोटरसाइकल पूर्ण रूपमा आगजनी गरी ध्वस्त रहेको अवस्था छ। 4 महामन्त्री विश्वप्रकाश शर्मा ललितपुरमा रहेको भाडाको घरमा तोडफोड गरी फर्निचर लगायतका सबै सामग्रीहरू बाहिर निकालेर जलाएको, घरमा भएका सिसाहरू तोडफोड गरिएको, झापा स्थित मेचीनगर नगरपालिकामा परिवार रहेको घरमा आगजनी, तोडफोड, लुटपाट र फर्निचर लगायत सम्पूर्ण सामग्री पूर्ण रूपमा ध्वस्त बनाइएको छ। 5 सहमहामन्त्री उमाकान्त चौधरी बारा जिल्लामा रहेको घर तोडफोड, आगजनी, लुटपाट र पुरै घर ध्वस्त भएको छ। सहमहामन्त्री महेन्द्र यादव धनुषामा भएको घर तोडफोड, आगजनी, पुरै घर ध्वस्त भएको छ। सहमहामन्त्री बद्रीप्रसाद पाण्डे काठमाडौँमा व्यक्तिगत घर नभएको, डेरा छोडिसकेको भएको, सारा सामान मन्त्री क्वार्टरमा सारेको भएका सम्पूर्ण सामान आगजनी भएको, सवारी साधनमा एउटा स्कुटर र पल्सर मोटरसाइकल चलाइएको अवस्थामा छ। कोषाध्यक्ष उमेश श्रेष्ठ चितवनमा भएको दुईवटा घर पूर्ण रूपमा आगजनी भएको, तोडफोड र लुटपाट भई ध्वस्त भएको। पूर्व उपसभापति एवं केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ कुलेश्वरमा भएको एउटा घर फर्निचर, सुनचाँदी, गरगहना, घर खर्च सहित सम्पूर्ण सामग्रीहरू बाहिर निकालेर जलाएको, तोडफोड र लुटपाट गरिएको। 10 पूर्व उपसभापति एवं केन्द्रीय सदस्य प्रकाशमान सिंह ठमेल चाक्सेबारीमा रहेको गणेशमान सिंह निवास आगजनी, तोडफोड, लुटपाट गरी ध्वस्त बनाएको, गणेशमान सिंह चढेको गाडी समेत पनि जलाइएको अवस्था। 11 पूर्व उपसभापति एवं केन्द्रीय सदस्य विमलेन्द्र निधि धनुषामा भएको घरमा फर्निचर लगायतका सबै सामानहरू आगजनी, तोडफोड, लुटपाट गरी ध्वस्त बनाएको, काठमाडौँको मध्य बानेश्वरमा रहेको घरमा सबै फर्निचर लगायतका सामग्रीहरू बाहिर निकाली आगजनी गरेको, घर तोडफोड तथा लुटपाट गरेको। 12 पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य कृष्ण सिटौला काठमाडौँ बुढानीलकण्ठ 7मा रहेको नयाँ घरमा आगजनी, तोडफोड र लुटपाट गरी ध्वस्त बनाएको, 3वटा मोटरसाइकलमा आगजनी, प्रयोग गर्दै गरेको गाडी बाहिर रहेकोले सुरक्षित रहेको। 13 पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला टोखामा रहेको घर र घरभित्र भएका सरसामान, फर्निचर सबै तोडफोडपछि आगजनी र लुटपाट, प्रयोगमा रहेको गाडी बाहेक केही बाँकी नरहेको। 14 पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य डाक्टर रामशरण महत पुरै घर जलेर ध्वस्त भएको, तोडफोड लुटपाटपछि बाहिर पनि आगजनी भएको, बाँकी केही पनि नरहेको। 15 पूर्व सहमहामन्त्री एवं प्रवक्ता डाक्टर प्रकाश शरण महत टोखामा 2वटा घर, गाडी 2वटा, मोटरसाइकल 4वटा, केही बाँकी नराखी आगजनी, तोडफोड र लुटपाट गरेको, घर भएको ठाउँ खण्डहर बाहेक केही बाँकी नरहेको। 17 केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला विराटनगरमा रहेको महामानव बीपी कोइरालाको निवास कोइराला निवास आगजनी तोडफोड लुटपाट गरी खण्डहर बनाएको, भवन भएको ठाउँमा जग्गा बाहेक केही बाँकी नरहेको, अन्तिममा निवासमा भएका गाई एक र बाछी एक समेत लुटपाट गरी लगेको। 18 केन्द्रीय सदस्य सञ्जय गौतम बर्दियामा रहेको घर पूर्ण रूपमा ध्वस्त, आगजनी र लुटपाट समेत गरेको। 19 केन्द्रीय सदस्य कृष्णचन्द्र पोखरेल नवलपुरमा रहेको घरको सबै सामान बाहिर निकालेर आगजनी तोडफोड र लुटपाट भएको। 20 केन्द्रीय सदस्य शङ्कर भण्डारी काठमाडौँमा रहेको घर तोडफोड गरिएको, तनहुँमा रहेको घरमा तोडफोड लुटपाट गरी आगजनी समेत गरी ध्वस्त बनाएको। केन्द्रीय सदस्य दीपक गिरी काठमाडौँमा रहेको घर तोडफोड गरिएको, तनहुँमा रहेको घरमा तोडफोड लुटपाट गरी आगजनी समेत गरी ध्वस्त बनाएको। शङ्कर भण्डारी तनहुँमा हो। 21 केन्द्रीय सदस्य दीपक गिरी काठमाडौँको टोखामा रहेको घरमा तोडफोड र लुटपाट गरेको, दाङमा रहेको घरमा तोडफोड लुटपाट र आगजनी गरेको। 22 केन्द्रीय सदस्य बालकृष्ण खाँड काठमाडौँ र रूपन्देही दुवै ठाउँमा रहेको घरमा तोडफोड लुटपाट र आगजनी भएको र सबै ध्वस्त रहेको। 23 केन्द्रीय सदस्य ज्ञानेन्द्रबहादुर कार्की घरका सामानसहित दुईवटा मोटरसाइकलमा आगजनी। 24 केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत काठमाडौँमा भएको घरमा रहेको सवारी साधनसहित आगजनी तोडफोड र लुटपाट भएको। 25 केन्द्रीय सदस्य रामजनम चौधरी कैलाली टिकापुरमा रहेको घर तोडफोड र लुटपाट गरेको। 26 केन्द्रीय सदस्य डाक्टर गोपाल दहित बर्दियामा रहेको घर तोडफोड र लुटपाट गरेको। केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ भक्तपुर सम्पर्क कार्यालय तोडफोड गरेको। 28 केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशी पर्वतमा रहेको घरमा तोडफोड र लुटपाट गरेको। 29 केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना धनुषामा रहेको घर तोडफोड सम्पूर्ण फर्निचर लगायतका सामग्रीमा आगजनी गरेको। 30 केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी सोल्टी मोडमा रहेको घर र चोभारको घरमा पूर्ण रूपमा आग लागि आगजनी र लुटपाट। 31 केन्द्रीय सदस्य विनोद चौधरी सिजी लगायत एसियन फुडका कारखाना तथा सोरुमहरू आगजनी तोडफोड र लुटपाट गरी ध्वस्त बनाएका, पूर्ण क्षतिको विवरण आउन बाँकी नै रहेको। 32 केन्द्रीय सदस्य गेहेन्द्र गिरी दाङमा रहेको घरमा तोडफोड लुटपाट र आगजनी गरेको। 33 केन्द्रीय सदस्य राजीव ढुङ्गाना इटरी स्थित घरमा तोडफोड गरी झ्यालका सिसाहरूमा क्षति पुर्याएको। 34 अनिल रुङटा वीरगञ्जमा भएको रुङटा निवास कम्पाउन्डभित्रका सबै भवन आगजनी तोडफोड र लुटपाट गरी ध्वस्त बनाएका, 3वटा गाडी र 5वटा मोटरसाइकल कम्पाउन्डभित्र सम्पूर्ण सामान ध्वस्त बनाएको। 35 बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया प्रदेश सम्पर्क कार्यालय भएको घर तथा उद्योगहरू आगजनी तोडफोड लुटपाट गरी ध्वस्त बनाएको, विस्तृत विवरण आउन अझै बाँकी रहेको। 36 मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादव रौतहट पार्टी कार्यालय भएको घर आगजनी तोडफोड र लुटपाट गरेको। ग प्रदेश जिल्ला तथा स्थानीय पार्टी कार्यालय र जिल्लाका नेताहरूको क्षति। कोशी जिल्ला, कोशी अञ्चल, कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर र इलाममा कुनै पनि क्षति भएको छैन र झापा जिल्लामा महामन्त्री विश्वप्रकाश शर्माको घरमा आगजनी तोडफोड अघि भनिसकेको छु। केन्द्रीय सदस्य पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको घर पनि त्यहीँ परेको छ। नेपाली कांग्रेस बुद्ध शान्ति गाउँपालिकाको कार्यालयमा 15 लाख बराबरको क्षति भएको छ। खड्ग परसाई महाधिवेशन प्रतिनिधिको घर सामान्य क्षति भएको छ। जिल्ला कार्यालयमा तोडफोड आगजनी गरी करिब 10 लाख बराबरको क्षति गरिएको छ। अर्जुन धारा गाउँपालिकाको पार्टी कार्यालयमा 4 लाख बराबरको क्षति गरिएको छ। क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्यालयमा तोडफोड आगजनी गरी करिब 80 लाख बराबरको क्षति गरिएको छ। जिल्ला उपसभापति केशवराज पाण्डेको घरमा सामान्य क्षति पुगेको छ। कोशी प्रदेश सदस्य विमल आचार्यको घरमा सामान्य क्षति, प्रदेश सांसद गोपाल तामाङको घरमा आगजनी गरी करिब 20 लाख बराबरको क्षति गरिएको छ। क्षेत्रीय सभापति एवं भद्रपुर नगरपालिकाको मेयरको घर तोडफोड गरी करिब 50 लाखको क्षति पुर्याइएको छ। झापा जिल्ला सभापति देवमान थेबेको 2वटा सवारी साधन ध्वस्त गरी घरमा आगजनी र लुटपाट गरी करिब 2 करोड बराबरको क्षति पुर्याइएको छ। जिल्ला सदस्य लीला चिमरियाको घरमा पनि क्षति 45 लाख बराबरको क्षति पुर्याइएको छ। आशा शर्मा शिवाकोटी कन्काई नगरपालिकाको उपमेयरको घरमा तोडफोड गरी 20 लाख बराबरको क्षति पुर्याइएको छ। कन्काई नगर कार्य समितिको पार्टी कार्यालयको भवनमा क्षति 5 लाख बराबरको पुर्याइएको छ। क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति धुनीराज भण्डारी र उपमेयर रेगिना भट्टराई परसाई र गौरादह नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष गोपाल कोइरालाको घरमा सामान्य क्षति पुर्याइएको छ।